ग्रेगोरियन पात्रो अनुसारको सन् 2024 का केही विस्मयकारी घटनालाई भुल्दै विश्वका जनता यति बेला नयाँ वर्ष सन् 2025लाई स्वागत गर्न तमतयार छन्। यो वर्ष विश्वले प्राप्त गरेका उपलब्धिको तुलनामा युद्धका विभीषिकाको वर्णन बढी गर्ने अवस्था आयो। अघिल्ला वर्षहरूमै सुरु भएका रुस युक्रेन र इजरायल हमास युद्ध सन् 2024 भरि नै चलिरहे। यो वर्षभरि नै समाचारको शीर्षक बनिरहेको इजरायलले मध्यपूर्वका धेरै देशमाथि आफ्नो सैन्य हैकम प्रदर्शन गर्यो। इरान, लेबनान र सिरिया जस्ता देशमा इजरायली सैनिक र गुप्तचरहरूले श्रृङ्खलाबद्ध अभियान चलाए। हमास र हिजबुल्लाहको शीर्ष नेतृत्वको पंक्ति नै इजरायली निशानामा समाप्त भयो भने सिरिया र इरानमा केही वरिष्ठ सैन्य र कूटनीतिक अधिकारीहरू इजरायलद्वारा मारिए। गाजामा इजरायली हमलामा 45,000 भन्दा बढीको मृत्यु हुँदा महिला, बालबालिका र विद्यार्थीको ठूलो सङ्ख्या यसमा परेको छ। इजरायल गाजा युद्ध बाहेक वर्षभरि नै चर्चामा रहेको अर्को प्रमुख घटना हो रुस युक्रेन युद्ध। रुसले युक्रेनमाथि फेब्रुअरी 2022मा हमला गरेको थियो। यसै वर्ष बङ्गलादेशमा शेख हसिना र सिरियामा बशर अल असद सरकारको पतन भयो भने दक्षिण कोरियामा महाअभियोग तथा जर्मनी र फ्रान्समा संसदमा अविश्वासको प्रस्तावबाट सरकार ढले। सन् 2024मा संसारको आधाभन्दा बढी जनसङ्ख्याले चुनावमा भाग लियो। विश्वका 100 भन्दा बढी देश चुनावमा सहभागी भएका थिए। त्यसमा विश्वका धेरै जनसङ्ख्या भएका देशहरू समेत सामेल भए। दक्षिण एसियामा भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्कामा निर्वाचन हुँदा रुस, बेलायत, अमेरिका र फ्रान्स जस्ता देशमा निर्वाचन सम्पन्न भए। यो वर्ष उड्डयन क्षेत्रका लागि पनि शुभ रहेन। इरानका राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो भने वर्षको अन्तिम एक सातामा दुई ठूला विमान दुर्घटना भए। यसै वर्ष नेपालको शान्ति प्रक्रियालाई सहयोग गरेका अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन भएको छ। आउनुहोस् सन् 2024 का केही प्रमुख घटनालाई एकपटक स्मरण गरौँ। सन् 2024लाई स्मरण गर्दा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र हो मध्यपूर्व अर्थात् पश्चिम एसिया। 7 अक्टोबर 2023मा हमासले इजरायलमा गरेको आक्रमणपछि इजरायलले गाजामा गरेको आक्रमणले सिङ्गो मध्यपूर्वलाई प्रभावित बनायो। गाजासँगै इजरायलले लेबनान, सिरिया र इरान जस्ता देशमा सैन्य अभियान चलाइरहेको छ। इजरायली हमलाबाट 45,000 भन्दा बढी प्यालेस्टिनी नागरिक मारिएका छन्। यसरी मारिनेमा महिला, बालबालिका र स्कुले विद्यार्थीको सङ्ख्या ठूलो छ। निरन्तरको युद्धले गाजाले चरम खाद्य सङ्कटको सामना गरिरहेको छ। प्यालेस्टाइनको यो सङ्कटमा विश्व समुदाय बेखबर जस्तै देखिन्छ। इजरायली हमलामा हमासका राजनीतिक प्रमुख इस्माइल हानिया र 7 अक्टोबरको हमलाका योजनाकार याया सिनवार मारिएका छन्। अप्रिलमा दमास्कस स्थित इरानी वाणिज्य दूतावासमा इजरायलले बम प्रहार गरेपछि इरानले इजरायलमा ठूलो सङ्ख्यामा मिसाइल र ड्रोनले आक्रमण गर्यो। जुलाईमा तेहरानमा नयाँ इरानी राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहणमा सहभागी हुन गएका हमासका राजनीतिक प्रमुख हानियाको इरानी सरकारी गेस्ट हाउसमै इजरायलले हत्या गरिदियो, जसको जवाफमा इरानले इजरायलमाथि पुनः मिसाइल हमला गरेर जवाफ दियो। अक्टोबरमा इजरायलले फेरि इरानमाथि हमला गरेको थियो। सेप्टेम्बरमा इजरायलले लेबनानमा हमला गरी हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह सहित शीर्ष नेतृत्वको पंक्ति समाप्त पारिदियो। त्यसअघि नै पेजर हमला गरी हिजबुल्लाहका दर्जनौं लडाकुको हत्या इजरायलले गरेको थियो। त्यसपछि स्थल कारबाहीमा गएको इजरायली सेनाले भने क्षति भोग्यो र 60 दिने युद्धविरामसहित युद्ध तत्काललाई सकिएको छ। वर्षको अन्त्यमा बशर अल असदका प्रमुख सहयोगी इरान र रुस आन्तरिक समस्यामा रुमलिएका बेला सिरियामा बशर अल असदको सरकार ढल्यो। यसले मध्यपूर्वको समीकरणमा समेत बदलाव ल्याउने सम्भावना छ। यो युद्धमा अलग रूपमा चर्चा गर्नुपर्ने विषय इजरायल र इरान बीचको तनाव पनि हो, किनकि यो युद्धमा प्रत्यक्ष सहभागी नभएको इरान अप्रत्यक्ष रूपमा सामेल भएको छ। इरानले नै इजरायलसँग लडिरहेका हमास र हिजबुल्लाहलाई सहयोग गर्दै आएको छ भने इराक सहितका देशमा इरानी मिलिसिया सक्रिय छन्। इरान यस प्रकारका विद्रोहीलाई एक्सिस अफ रेजिस्टेन्स भन्ने गर्छ। इरानका हरेक गतिविधि इजरायलको निगरानीमा पर्ने गरेका छन्। सन् 2024 भरि नै चर्चामा रहेको अर्को प्रमुख घटना रुस युक्रेन युद्ध हो। 24 फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि हमला गरेको थियो। त्यसयता यो युद्ध निरन्तर जारी छ। यस क्रममा युक्रेनले गत अगस्टमा रुसको कुर्स्क क्षेत्रमा आश्चर्यजनक आक्रमण गरी कब्जा गर्यो। अहिले रुसी सेनाले युक्रेनको कब्जामा रहेको ठूलो क्षेत्र पुनः फिर्ता गरिसकेको छ। युक्रेनले अमेरिकी र बेलायती मिसाइलबाट रुसी क्षेत्रमा हमला गरेपछि रुसले पनि युक्रेनमाथि घातक हमला गरिरहेको छ। युक्रेनी सेना रुसको कब्जामा गएको पूर्वी डोनबास क्षेत्रलाई फिर्ता गराउने कोसिसमा छ, तर थप युक्रेनी भूमि रुसको कब्जामा परिरहेको छ। नोभेम्बरमा युक्रेनले अमेरिका र बेलायती मिसाइलले हमला गरेपछि रुसले युक्रेनमा आणविक वारहेड बिना हाइपरसोनिक ओरेस्निक मिसाइल आक्रमण गर्दा ठूलो क्षति पुगेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई हतियार उपलब्ध गराउने देशहरूमा समेत आक्रमण गर्ने धम्की दिइरहेका छन्। यो युद्धमा दुवैतिरबाट गरी 1 लाखभन्दा बढी सैनिक मारिएको बताइन्छ। यद्यपि यसको आधिकारिक तथ्याङ्क बाहिर आइसकेको छैन। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि युद्ध रोक्ने सङ्कल्प गरेका छन्। यदि उनले आफ्नो कार्यकालमा युद्ध रोकाए भने त्यो ठूलो सफलता मानिनेछ। युद्ध रोकाउने ट्रम्पको अभिव्यक्तिलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि सकारात्मक प्रतिक्रिया दिएका छन्। तर यसले सार्थक रूप लिन्छ वा लिँदैन भन्ने थाहा पाउन सन् 2025लाई पर्खनुपर्ने हुन्छ। यसै वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिक रुस युक्रेन युद्धमा सामेल भएका छन्। यद्यपि उत्तर कोरियाली सेनाले यो युद्धमा भाषाको समस्याका कारण ठूलो क्षति भोगेको बताइन्छ। यद्यपि यसका विस्तृत विवरणहरू भने बाहिर आइसकेका छैनन्। सन् 2024मा दुई देशमा सङ्घर्षको मैदानबाट सरकार ढले। सिरियामा विद्रोही समूह हयात तहरिर अल शाम एचटीएसले 27 नोभेम्बरमा सुरु गरेको विद्रोहको 11औं दिनमै राष्ट्रपति बशर अल असदको सरकार ढल्यो। असदले रुसमा शरण लिइरहेका छन्। असदको सत्ता ढलेपछि दमास्कस सहितका क्षेत्रमा एचटीएसको नियन्त्रण भएको छ भने टर्की र अमेरिका समर्थक विद्रोहीको नियन्त्रणमा अन्य क्षेत्र छन्। यसरी सिरियामा यति बेला विद्रोहीको शासन स्थापित भएको छ। यही मौकामा इजरायलले सिरियाको गोलन हाइट्ससहित विभिन्न क्षेत्रमा हमला र अतिक्रमण गरेको छ। विद्रोहीको कब्जासँगै सिरियामा असद सत्ताले सञ्चालन गरेका कुख्यात जेलबाट ठूलो सङ्ख्यामा कैदीहरू मुक्त भएका छन्। उनीहरू असदको विरोध गरेका कारण जेलमा बन्द थिए। दमास्कसको उत्तरमा रहेको त्यो जेल विशेष गरी असद बाबुछोराको 54 वर्ष लामो शासनमा दिएको मृत्युदण्ड र यातनाको प्रतीक थियो। सिरियामाथि कब्जा गरेको एचटीएसका नेता अबु मोहम्मद अल जुलानीलाई अमेरिकाले आतंकवादीको सूचीबाट हटाएको छ। यसबाट सिरियाको सत्ता पतनमा अमेरिका सहितका राष्ट्रको इन्ट्रेस्ट थियो भन्ने प्रष्ट भएको छ। कट्टरपन्थी इस्लामिक अतिवादी समूहसँग निकट रहेको एचटीएसले अल्पसंख्यक र असद सरकारका समयमा विस्थापित हुन बाध्य भएकालाई सुरक्षाको आश्वासन दिएको छ। तर व्यावहारिक रूपमा सिरिया कुन दिशातर्फ अघि बढ्छ भन्ने स्पष्ट भइसकेको छैन। सन् 2024मै बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले सत्ता छाड्नु परेको छ। यसै वर्षको सुरुमा भएको निर्वाचनमा बहुमत ल्याएर लगातार चौथो कार्यकालका लागि प्रधानमन्त्री बनेकी हसिनाको सत्ता आरक्षणको विरोधमा उत्रेका विद्यार्थीको आन्दोलनसँगै पतन भएको हो। बङ्गलादेशलाई स्वतन्त्र बनाउन युद्ध गरेका मुक्ति बाहिनीमा आबद्ध योद्धाका सन्तानलाई ठूलो आरक्षणको सुविधा थियो। बङ्गलादेशमा केही समयदेखि यस्ता योद्धाका कति पुस्तासम्मले आरक्षण पाउने भन्ने प्रश्न उठेको थियो। यसको विरोधमा विद्यार्थीले प्रदर्शन सुरु गरेपछि हसिनाले त्यसलाई सम्बोधन गर्ने भन्दा दमन गर्ने बाटो समातिन्। उनले आन्दोलनकारी विद्यार्थीलाई वार्तामा बोलाउनुको साटो रजाकर अर्थात् गद्दारीको पगरी भिराएपछि विद्यार्थीहरू झनै आक्रोशित भए। शेख हसिनालाई सत्ताबाट हटाउने उपायको खोजीमा बसेको विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपी र कट्टरपन्थी समूहले समेत यो आन्दोलनमा साथ दिए। परिणामस्वरूप अगस्तको पहिलो साता उनी देश छाडेर भारत पलायन हुन बाध्य भइन्। हसिनाको सत्ता बहिर्गमनसँगै यतिबेला उनीमाथि दर्जनौं मुद्दा लगाइएको छ भने बङ्गलादेशमा मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकारले काम गरिरहेको छ। सिरिया र बङ्गलादेशसँगै दुई युरोपेली राष्ट्र फ्रान्स र जर्मनीमा पनि संसदबाट सरकार ढलेका छन्। फ्रान्समा दक्षिणपन्थी र वामपन्थी सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि मिसेल बर्निएको सरकार ढलेको छ। फ्रान्समा अविश्वासको प्रस्तावबाट सरकार ढलेको सन् 1962 पछि यो पहिलो घटना हो। यस्तै जर्मनीमा पनि संसदबाट विश्वासको मत पाउन नसकेपछि चान्सलर ओलाफ स्कोल्सको सरकार ढलेको छ। जर्मनीको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने र रुस विरुद्धको युद्धमा युक्रेनलाई आर्थिक सहायता गर्ने या नगर्ने भन्ने विषयमा उत्पन्न विवादसँगै गठबन्धनमा असमझदारी उत्पन्न हुँदा सरकार ढलेको हो। जर्मनीमा दोस्रो विश्वयुद्धपछि संसदको तल्लो सदन बुन्डेस्टागलाई भङ्ग गर्ने अधिकार छैन। त्यसैले अब संसद भङ्ग गरेर नयाँ निर्वाचनमा जाने वा नजाने भन्ने विषय राष्ट्रपति फ्राङ्क वाल्टर स्टेनमेयरको हातमा पुगेको छ। यसै वर्ष दक्षिण कोरियामा राष्ट्रपति युन सुक योलले देशमा सैनिक शासन लागू गर्न खोजे। विपक्षीको बहुमत रहेको संसदबाट आफू अनुकूलका कानुन निर्माण र बजेट ल्याउन नसकेपछि राष्ट्रपति योलले सैनिक शासनको विकल्प खोजेका थिए। तर तत्कालै विपक्षीले संसद बैठक राखेर राष्ट्रपतिको निर्णय विरुद्ध बहुमतले प्रस्ताव पारित गरेपछि 6 घण्टामा सैनिक शासन फिर्ता गर्न राष्ट्रपति योल बाध्य भए। लामो सैनिक शासन खेपेको दक्षिण कोरियामा फेरि सैनिक शासन अर्थात् मार्शल ल लगाउने निर्णय गरेका उनलाई महाअभियोग लगाएर सत्ताबाट हटाइएको छ। उनीमाथि थप अनुसन्धानका लागि पक्राउ पुर्जी समेत जारी भएको छ। हामीले सुरुमै चर्चा गरेका छौँ कि सन् 2024 एक हिसाबले चुनावको वर्ष पनि हो। यो वर्ष विश्वका आधाभन्दा बढी जनसङ्ख्या चुनावमा सहभागी भए र आफ्नो नयाँ नेता छाने। यो वर्ष दक्षिण एसियाका 7 मध्ये 4 राष्ट्रमा निर्वाचन भयो। भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्कामा यो वर्ष निर्वाचन भयो। पाकिस्तानमा पार्टीमाथि प्रतिबन्धका बावजुद इमरान खान निकट स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा बढी सिट जिते भने बङ्गलादेशमा फेरि एकपटक शेख हसिनाको अवामी लीगले बहुमत पायो, तर त्यसको केही महिनामै हसिनाको सत्ता आन्दोलनको बलमा ढलिसकेको छ। श्रीलङ्कामा वामपन्थी अनुरा कुमारा दिसानायके सत्तामा आए भने भारतमा तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री बनेका छन्। यसपटक मोदीको भाजपा एक्लैले बहुमत ल्याउन भने सकेन, तर भारतीय निर्वाचनले जवाहरलाल नेहरूपछि पहिलो पटक लगातार तेस्रो कार्यकाल प्रधानमन्त्री बन्ने अवसर मोदीलाई दियो। त्यसबाहेक रुसमा यसै वर्ष भ्लादिमिर पुटिन अर्को कार्यकालका लागि निर्वाचित भए। अब पुटिन सन् 2030 सम्म रुसको सत्तामा रहनेछन्। बेलायतमा भएको आम निर्वाचनले टोनी ब्लेयरपछि पहिलो पटक लेबर पार्टीलाई सत्तामा ल्याएको छ र किर स्टार्मर प्रधानमन्त्री बनेका छन्। फ्रान्सको निर्वाचनबाट वामपन्थी पार्टीले आफ्नो बलियो उपस्थिति देखाएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनमा उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै डोनाल्ड ट्रम्प पुनः सत्तामा फर्किएका छन्। मेक अमेरिका ग्रेट अगेन भन्ने नारा अघि सारेका ट्रम्पलाई ह्यारिसले कडा चुनौती दिने अनुमानबीच सबै ब्याटल ग्राउन्ड राज्य जितेर ट्रम्प दोस्रो कार्यकालका लागि व्हाइट हाउस फर्किएका हुन्। ट्रम्पले 20 जनवरी 2025मा पदभार ग्रहण गर्नेछन्। अमेरिका, रुस र भारतमा भएका निर्वाचनमा आएको परिणामले विश्व समाजलाई अध्ययन गर्न सहज बनाएको छ, किनकि यी तीनवटै निर्वाचनले आफूलाई राष्ट्रवादी ठान्ने दक्षिणपन्थी शक्तिलाई नै लगातार सत्तामा पुर्याएको छ। सन् 2024 का प्रमुख घटनाक्रममा रुसको कजान सहरमा आयोजित ब्रिक्स शिखर सम्मेलन पनि हो। युक्रेनमाथि हमला गरेपछि अमेरिका र पश्चिमा देशले एक्ल्याएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कजानमा विश्वका 20 भन्दा बढी देशका नेताहरूलाई भेला गरे, जुन युक्रेनमाथि रुसी हमलापछि रुसमा आयोजित सबैभन्दा ठुलो कूटनीतिक मञ्च थियो। सन् 2009मा ब्राजिल, रुस, भारत र चीन मिलेर बनेको ब्रिक्समा दक्षिण अफ्रिका, इजिप्ट र इरान जस्ता उदीयमान राष्ट्रहरू सहभागी भइसकेका छन्। यो सम्मेलनमा रुस, चीन, भारत, ब्राजिल, दक्षिण अफ्रिका जस्ता उदीयमान राष्ट्रका शीर्ष नेताहरू भेला भए र विश्वमा शान्ति, स्थिरताको पक्षमा वकालत गरे। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस समेत सहभागी भएको सम्मेलनमा मध्यपूर्वसहित रुस युक्रेन युद्ध अन्त्य गर्न गरेको आग्रह रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सुने। मस्कोले ब्रिक्सलाई पश्चिमा राष्ट्रहरूको सङ्गठन G7 को विकल्पका रूपमा हेर्छ। ब्रिक्सको ग्लोबल जिडिपीमा 27%, उपभोक्ता बजारमा 23% हिस्सा छ भने विश्वको 28% जमिन र 44% जनसङ्ख्या ब्रिक्सभित्र पर्छ। त्यसैले ब्रिक्सका गतिविधि अमेरिकाका लागि समेत टाउको दुखाइको विषय बन्ने गरेका छन्। केही समय अघि मात्रै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ब्रिक्स देशले अलग मुद्रा प्रयोग गरे 100% कर लगाउने चेतावनी दिएका थिए। ब्रिक्सले अलग मुद्रा प्रयोग गरे अमेरिकी डलरमा हुन सक्ने अवमूल्यनले अमेरिकालाई सताएको देखिन्छ। भारत र क्यानाडा बीचको सम्बन्धमा वर्षभरि नै तनाव उत्पन्न भयो। क्यानाडामा सिख नेता हरदीप सिंह निज्जरको हत्यालाई लिएर भारत र क्यानाडा बीच सुरु भएको विवाद अझै साम्य भइसकेको छैन। क्यानाडाले निज्जरको हत्यामा भारतको संलग्नता रहेको बताउँदै आएको छ भने भारतले त्यसको प्रतिवाद गरिरहेको छ। यही विवादमा एक अर्को देशका कूटनीतिज्ञलाई समेत निष्कासन गरेका थिए। अब फेरि अर्को एउटा युद्धको प्रसङ्ग जोडौँ। सन् 2023 अप्रिलदेखि जारी सुडानको गृहयुद्ध सन् 2024 भरि नै जारी रह्यो। जनरल अब्देल फताह अल बुरहान नेतृत्वको सुडानी सशस्त्र बल एसएएफ र मोहम्मद हमदान हेमेदी दागालोको नेतृत्वमा रहेको ऱ्यापिड सपोर्ट फोर्स आरएसएफका मिलिसिया आम्ने सामने भइरहेका छन्। यी दुवैले अक्टोबर 2021मा सुडानको सत्तामाथि नियन्त्रण गरेका थिए। दुई दशक अघि डार्फर नरसंहारमा जिम्मेवार कुख्यात आरएसएफले सुडानको राजधानी खार्तुम र डार्फरको धेरैजसो क्षेत्रमा कब्जा गरेको थियो भने सेप्टेम्बरमा एसएएफले खार्तुममाथि हमला सुरु गरेको थियो। यो लडाईँमा हजारौंको मृत्यु भइसकेको छ। अर्कोतिर विश्वको सबैभन्दा ठूलो एजेन्डा मध्येको एक जलवायु परिवर्तन पनि हो। जलवायु परिवर्तन रोक्न सामूहिक प्रयत्न गर्ने उद्देश्यले अजरबैजानको राजधानी बाकुमा कोप 29 को आयोजना भयो। तर जलवायु परिवर्तनमा ठूलो असर पुर्याउने ठूला राष्ट्रका शीर्ष नेताहरू सम्मेलनमा सहभागी भएनन्। अमेरिकी राष्ट्रपति जो बाइडेन, चीनका राष्ट्रपति सी जिनपिङ, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोदेखि भारतीय प्रधानमन्त्री Narendra Modi, German chancellor Olaf Scholz र युरोपेली आयोगका अध्यक्ष उर्सुला भान्डेर लियन समेत कोप 29मा सहभागी भएनन्, जसले कोप 29 को औचित्यमाथि नै प्रश्न उठ्यो। सन् 2015मा भएको पेरिस सम्झौतामा विश्वव्यापी रूपमा तापमान 1.5 डिग्री सेल्सियसभन्दा माथि जान नदिने प्रतिबद्धता छ। तर सन् 2024मा विश्वव्यापी तापक्रममा आएको वृद्धिले यो सम्झौतालाई चुनौती दिएको छ। जलवायु परिवर्तनले विश्वभरि नै नयाँ प्राकृतिक विपदका घटनाहरू बढ्दै गएका छन्। अमेरिका र अफ्रिकी महादेशमा खडेरी रेकर्ड स्तरमा पुग्दा विश्वको सबैभन्दा ठूलो अमेजन नदीका केही भागमा समेत खडेरीको प्रभाव देखिएको छ। सन् 2024मा भएका प्राकृतिक प्रकोपबाट 1 खर्ब डलरभन्दा बढीको क्षति पुगेको अनुमान छ। सरसर्ती हेर्दा सन् 2024 युद्ध, तनाव र निर्वाचनको वर्ष बन्यो। यसका बावजुद पनि सन् 2024ले विश्वमा केही नयाँ उज्यालो छरेर गएको छ। Change is the law of nature, अर्थात् परिवर्तन प्रकृतिको नियम हो, जसलाई रोक्न कसैले पनि सक्दैन। तर परिवर्तनहरू सकारात्मक हुन् भन्ने सबैको अपेक्षा स्वाभाविक हुन्छ। विज्ञान र प्रविधि, पर्यावरणीय, भूराजनीतिक र सामाजिक परिवर्तनले जनताका आकांक्षालाई पूरा गर्नुपर्छ। एआईदेखि क्वान्टम कम्प्युटिङ हुँदै अटोनोमस भेहिकलसम्मका प्रगति हाम्रो आँखै अघि भइसकेका छन्। सन् 2024सम्म हामीले जे भोग्यौँ त्यसलाई आत्मसात गर्दै सन् 2025लाई मानव जातिका लागि परिणाममुखी बनाउने दिशामा अघि बढौँ। नयाँ वर्ष सन् 2025को हार्दिक शुभकामना।
यो हो शिलापत्र,